सुरुमा हामी कुन कुन फर्मुलाहरू चाहिँ युज गर्छौँ त, यो अब पछाडि हामीले धेरै न्युमेरिकल प्रब्लमकोहरूको बारेमा जान्न गइरहेका छौँ हैन। अब कुन कुन फर्मुलाहरू युज गर्छौँ त्यसको मैले सामान्य नोट्स जस्तो बनाइदिएको छु। अब सिम्पल मेसिनमा क्लास 8 र 9 लाई चाहिने योभन्दा धेरै फर्मुला पनि चाहिँदैन, यति जान्नुभयो भने इनफ हुन्छ। अब सुरुमा आउनुहोस्, हजुरलाई मेकानिकल एडभान्टेज या हामीले सर्टमा चाहिँ यामे भन्छौँ त्यसको बारेमा चाहिँ थाहा हुनुपर्छ। Load by effort L by E छ हैन। कुनै पनि सिम्पल मेसिनमा कति लोड या कति इफोर्ट एप्लाई भइरहेको छ त हैन, त्यसलाई चाहिँ रेसियोको रूपमा निकाल्नुभयो भने हजुरले मेकानिकल एडभान्टेज पाउनुहुनेछ। मेकानिकल एडभान्टेजको चाहिँ युनिट हुँदैन, किनभने लोड पनि न्युटनमै मेजर गरिन्छ, इफोर्ट पनि न्युटनमै मेजर गर्ने भएको कारणले गर्दा दुइटै क्यान्सल आउट हुन्छ। क्यान्सल आउट भइसकेपछि हामीले युनिटहरू केही पनि पाउँदैनौँ, त्यही भएर यामे हेज नो युनिट भनेर पनि भन्ने गर्दछ। त्यसपछिको पोइन्ट रहेको छ भेलोसिटी रेसियो, जसलाई हामी सर्टमा चाहिँ भिआर भन्ने गर्दछौँ। यसको फर्मुला रहेको छ effort distance by load distance रहेको छ। हामीले इफोर्ट डिस्टेन्सलाई सर्टमा लेख्दा इडी पनि लेख्न सक्छौँ, लोड डिस्टेन्सलाई सर्टमा लेख्दाखेरि एलडी पनि लेख्न सक्छौँ। अब दुइटालाई डिभाइड गर्दाखेरि फेरि पनि हामीले युनिट पाउँदैनौँ, किनभने दुइटै डिस्टेन्स भएको कारणले गर्दाखेरि युनिट चाहिँ क्यान्सल आउट हुन्छ, मिटर सेन्टिमिटरमा जुनमा राखे पनि, त्यही भएर भिआरको पनि कुनै पनि युनिट हुने गर्दैन। त्यसपछि रहेको छ इफिसियन्सी। इफिसियन्सीलाई हामीले डिनोट गर्दाखेरि सिम्बल इटाले डिनोट गर्छौँ, यो साइडमा हेर्न सक्नुहुन्छ। यो चाहिँ पुरानो फर्मुलाको रूपमा रहेको छ, क्लास 7 मा पनि सायद पढ्नु भएको होला। Ratio of output work to input work yeah percentage ratio of output to work to input work भयो भन्यौँ भने त्यसलाई चाहिँ हामी इफिसियन्सी भन्छौँ। यसको पनि कुनै पनि किसिमको युनिट हुँदैन, पर्सेन्टेजलाई हामी युनिटको रूपमा काउन्ट गर्दैनौँ। अब इफिसियन्सीलाई लेख्दाखेरि हामीले जहिले पनि पर्सेन्टेजमा लेख्छौँ। अब यसको पनि कुनै पनि त्यस्तो खाले युनिटहरू हुँदैन भनेर बुझ्नुपर्ने हुन्छ। त्यसपछि अर्को फर्मुला रहेको छ इफिसियन्सीकै रहेको छ, यामे बाई भिआर इन्टु 100% रहेको छ। अब यो यामीको पनि युनिट हुँदैन, भिआरको पनि युनिट हुँदैन हैन। दुइटैको युनिट नभएपछि इफिसियन्सीको पनि युनिट हुँदैन। यो फर्मुला राख्दाखेरि पनि हामीले कुनै पनि किसिमको त्यस्तो खाले युनिटहरू पाउन सक्दैनौँ। यो दुईटा फर्मुला चाहिँ इफिसियन्सीको चाहिँ याद गर्न सक्नुहुन्छ। त्यसपछिको पोइन्ट रहेको छ इनपुट वर्कको। यो पनि कहिलेकाहीँ सोधिन सक्छ। इनपुट वर्कको फर्मुला हुन्छ इफोर्ट इन्टु इफोर्ट आर्म या इफोर्ट डिस्टेन्स पनि भन्न सक्छ। इनपुट वर्कको चाहिँ फेरि युनिट चाहिँ हुने गर्दछ। इनपुट वर्कको युनिट रहेको छ, इफोर्टको चाहिँ न्युटनमा मेजर गरिन्छ, इफोर्टलाई चाहिँ, इफोर्ट आर्मलाई चाहिँ मिटरमा मेजर गरिन्छ एसआई युनिटको रूपमा। त्यही भएर इनपुट वर्कको फर्मुला हुन्छ न्युटन मिटर भनेर हुन्छ। त्यसपछि रहेको छ आउटपुट वर्क। आउटपुट वर्कको फर्मुला रहेको छ लोड इन्टु लोड आर्म या लोड आर्मलाई हामी लोड डिस्टेन्स पनि भनिन्छ। लोड भनेको चाहिँ न्युटनमा मेजर गरिन्छ, लोड आर्म भनेको चाहिँ मिटरमा मेजर गरिन्छ। त्यो भनेपछि हजुरको इनपुट वर्क र आउटपुट वर्कको एउटै युनिट रहेको हुन्छ, त्यो भनेको चाहिँ न्युटन मिटर रहेको हुन्छ भनेर हजुरले बुझ्नुपर्ने हुन्छ। यतिसम्म त बुझ्नुभयो होला सायद सबैले है। यो फर्मुलाहरूलाई चाहिँ याद गर्नु होला, मेमोराइज गर्नु होला, यो सधैँ काम लाग्ने फर्मुलाहरू रहेको छ। त्यसपछि अरू फर्मुलाहरू हेरौँ। अब हामीले लिभरसँग रिलेटेड क्वेसनहरू सोध्छ। अब त्यसमा चाहिँ हामीले प्रिन्सिपल अफ लिभरलाई चाहिँ युज गर्नुपर्ने हुन्छ हैन। अब प्रिन्सिपल अफ लिभरलाई युज गर्दा यसरी लेख्न सक्नुहुन्छ, for an ideal lever principle of lever भनेको चाहिँ input work equal to output work हुन्छ। अब effort into effort distance equal to load into load distance, मैले अगाडि पनि भने इनपुट वर्कको फर्मुला हुन्छ effort into effort distance, output वर्कको हुन्छ लोड इन्टु लोड डिस्टेन्स। अब यो फर्मुलामा हजुरलाई कसरी आउँछ त हैन, यो फर्मुला युज गरेर हजुरले के कुरा पत्ता लगाउनु पर्ने हुन्छ भन्दाखेरि अब कहिले इफोर्ट हुनसक्छ, कहिले इफोर्ट डिस्टेन्स हुनसक्छ, कहिले लोड हुनसक्छ, कहिले लोड डिस्टेन्स हुनसक्छ। अब यो फर्मुला युज गरेर हजुरले चाहिँ लिभरसँग रिलेटेड क्वेसन गर्न सक्नुहुन्छ। अब यो यस्तो खाले न्युमेरिकल प्रब्लम सल्भ गर्दाखेरि चाहिँ सुरुमा यो लेख्न चाहिँ नभुल्नु होला, फर एन आइडियल लिभर या फर ब्यालेन्स कन्डिसन पनि भन्न सक्छ। For balance condition of lever पनि हजुरले राख्न सक्नुहुन्छ या लेख्न सक्नुहुन्छ। यो लेख्नु भएन भने फेरि पोइन्टहरू काटिन सक्ने सम्भावना हुन्छ, मार्क्स काटिन सक्छ। त्यसपछि रहेको छ पुली। पुलीसँग पनि हामीलाई रिलेटेड धेरै कुराहरू आउने भएको कारणले गर्दाखेरि हजुरले थाहा पाउनु पर्ने हुन्छ। पुलीमा चाहिँ अब यामे निकाल्दा त हामीलाई सजिलो हुन्छ, कुनै पनि सिम्पल मेसिनको हामीले यामे निकाल्दा डाइरेक्टली लोड बाई इफोर्ट या एल बाई ई भनेर डाइरेक्ट फर्मुला लगाइदिन्छौँ। तर भेलोसिटी रेसियो निकाल्दाखेरि चाहिँ हामीलाई थोरै कन्फ्युजन हुनसक्छ। अब पुलीको केसमा चाहिँ हामीले भेलोसिटी रेसियो निकाल्दाखेरि हामीले डाइरेक्टली पुलिज कतिवटा छ त, नम्बर अफ पुली काउन्ट गरेर चाहिँ निकाल्न सक्छौँ। यदि न्युमेरिकल प्रब्लममा चाहिँ मानौ नम्बर अफ पुली भनेर 3 दिएको छ भने भिआर डाइरेक्टली 3 लेख्न सक्नुहुन्छ, यदि 4 दिएको छ भने 4 लेख्न सक्नुहुन्छ। जस्तो यहाँनिर हजुरले देख्न सक्नुहुन्छ यहाँ तिनवटा पुली छ भने अब यो पुलीको चाहिँ पुली सिस्टम ब्लक एन्ड ट्याकलको भिआर कति रहेको हुन्छ त भन्दाखेरि 3 हुन्छ भनेर बुझ्नु पर्यो। एक्सेप्ट सिङ्गल मुभेबल पुली भनेर भनेको छ। अब सिङ्गल मुभेबल पुलीको केसमा के हुन्छ भन्दाखेरि एउटै मात्र पुली हुन्छ, तर यो केसमा चाहिँ भिआर चाहिँ 2 हुन्छ है। यो चाहिँ एउटा एक्सेप्सनको रूपमा रहेको छ, यसलाई पनि थोरै याद गर्नु होला हैन। मुभेबल पुली सिङ्गल मुभेबल पुली बाहेक चाहिँ अरूको केसमा चाहिँ हामीले नम्बर अफ पुलीलाई काउन्ट गरेर चाहिँ निकाल्न सक्छौँ। त्यसपछि रहेको छ इफिसियन्सी। पुलीको इफिसियन्सी निकाल्दाखेरि डाइरेक्टली फर्मुला नै रहेको छ। यो सबै खालि सिम्पल मेसिनमा चाहिँ हामीले यही फर्मुला युज गर्न सक्छौँ, MA by VR into 100%को रूपमा रहेको। त्यसपछि आउनु फर्मुला युजमा 3 नम्बरको पोइन्ट रहेको छ wheel and axle. Wheel and axle भन्ने बित्तिकै दुईवटा व्हिल रहने गर्दछ। दुईवटा व्हिल, दुईवटा सिलिन्ड्रिकल स्ट्रक्चर हुन्छ, दुईवटा सिलिन्डर हुन्छ। दुईवटा सिलिन्डर भइसकेपछि व्हिलको सिलिन्डरको रेडियस पनि हुने गर्दछ। त्यो रेडियसलाई चाहिँ हामी क्यापिटल आर भनेर डिनोट गर्छौँ। अनि एक्सलको केसमा पनि रेडियस हुने गर्दछ, त्यसको केसमा चाहिँ हामीले स्मल are भनेर चाहिँ डिनोट गर्छौँ। यो याद गर्नु। दुईवटा सिलिन्डर हुन्छ, ठुलो र सानो सिलिन्डर हुन्छ। ठुलो सिलिन्डरको चाहिँ रेडियस हामीले क्यापिटल आर भनेर डिनोट गर्छौँ अनि सानो सिलिन्डरको लागि चाहिँ स्मल are भनेर चाहिँ डिनोट गर्छौँ। सुरुमा यामे निकाल्ने फर्मुला सेम नै रहेको छ, लोड बाई इफोर्ट रहेको छ या एल बाई ई भनेर चाहिँ हजुरले निकाल्न सक्नुहुन्छ। त्यसपछि भेलोसिटी रेसियो रहेको छ, रेडियस अफ व्हिल ब्राकेटमा आर रहेको छ, radius of circle capital small R रहेको छ ब्राकेटमा चाहिँ। अब मैले अगाडि पनि भने हामीसँग दुईवटा सिलिन्ड्रिकल स्ट्रक्चर हुन्छ, दुईवटा व्हिल हुने भएको कारणले गर्दा अब दुईवटाको रेसियो निकाल्नुभयो भने हजुरले इजिली भेलोसिटी रेसियो निकाल्न सक्नुहुन्छ। त्यसपछि आउनुहोस् इफिसियन्सी रहेको छ। इफिसियन्सी भनेको MA by VR into 100% नै रहेको छ। त्यसपछि इन्क्लाइन प्लेनमा आउनुहोस्। इन्क्लाइन प्लेन भन्ने बित्तिकै इन्क्लाइन प्लेनको केसमा चाहिँ हाइट र लेन्थ हुने गर्दछ, एङ्गल पनि हुन्छ। हामी एङ्गल चाहिँ कन्सिडर गर्दैनौँ होइन, एङ्गल चाहिँ कन्सिडर गर्दैनौँ, हामीले हाइट र लेन्थलाई मात्र हेर्नुपर्ने हुन्छ। जस्तो हाइटको कुरा गर्दाखेरि यो पोर्सनलाई चाहिँ हामी हाइट भन्छौँ, यहाँ मैले तल डिनोट गरिरहेको छु। अनि लेन्थ भनेको चाहिँ यो पोर्सनलाई चाहिँ हामी लेन्थ भन्ने गर्दछौँ। लोड र इफोर्टको कुरा त आइहाल्ने नै छ। अब सुरुमा हामी चाहिँ मेकानिकल एडभान्टेजबाट हेरौँ। यामी निकाल्दा त्यही सामान्य फर्मुला नै रहेको छ, load by effort. Velocity ratio निकाल्दाखेरि चाहिँ अलिक थोरै ध्यान दिनुपर्ने हुन्छ। Length of the incline plane ब्राकेटमा L रहेको छ, divide by height of the incline plane ब्राकेटमा H रहेको छ। यदि लेन्थ र हाइटको रेसियो निकाल्नुभयो भने हजुरले इजिली भेलोसिटी रेसियो निकाल्न सक्नुहुन्छ कुनै पनि इन्क्लाइन प्लेनको चाहिँ है। लेन्थ भनेको चाहिँ यो पोर्सनलाई हामी लेन्थ भन्छौँ भने हाइट भनेको चाहिँ यो पोर्सनलाई है। यो स्टुडेन्टहरूमा धेरै कन्फ्युजन हुन्छ, पिक्चर दिएर हजुरलाई इन्क्लाइन प्लेनको चाहिँ भिआर निकाल्न भन्छ, भेलोसिटी रेसियो निकाल्न भन्छ, त्यतिखेर धेरै स्टुडेन्टहरूमा कन्फ्युजन भएको चाहिँ पाइन्छ। इफिसियन्सी सजिलो रहेको छ। अब percentage ratio of MA and VR रहेको छ। यामे र भिआरलाई डिभाइड गर्नु इन्टु 100% गर्नुभयो भने इजिली इन्क्लाइन प्लेनको इफिसियन्सी चाहिँ निकाल्न सक्नुहुनेछ। यसपछि चाहिँ हामी numerical load of 1200 newton is lifted by using a pulley system having 4 pulleys. If the effort applied is 350 newton, calculate the efficiency of the pulley system भनेको छ। हुन त मैले यहाँ पिक्चरमा तिनवटा मात्र पुली सिस्टमको फिगर राखेको छु या फोटो राखेको छु, तर एक्ज्याक्टली चाहिँ क्वेसन अनुसार चाहिँ 4 पुली सिस्टम रहेको छ। अब यहाँ चाहिँ लोड रहेको छ 1200 न्युटन, सुरुमै भनिहाल्यो, 4वटा पुली रहेको छ। अनि त्यसपछि चाहिँ इफोर्ट भनेको 350 न्युटन रहेको छ। अब हामीले इफिसियन्सी निकाल्न पर्ने छ। सुरुमा हामी लोडबाट स्टार्ट गर्छौँ। 1200 न्युटन रहेको छ, इफोर्ट भनेको 350 न्युटन रह्यो। भेलोसिटी रेसियो भनेको 4 हुन्छ, किनभने पुलीको हामीले भेलोसिटी रेसियो निकाल्दाखेरि चाहिँ नम्बर अफ पुलीलाई चाहिँ काउन्ट गर्छौँ। Since the number of pulley is 4, so the velocity ratio is also 4 भनेर निकाल्न सक्छौँ। त्यसपछि यामे र इटा निकाल्न पर्छ, किनभने इटा निकाल्दाखेरि या इफिसियन्सी निकाल्दाखेरि चाहिँ हामीलाई यामेको भ्यालु चाहिने भएको कारणले। अब यामे निकाल्दाखेरि चाहिँ हामीले सिधै रेसियोबाट गर्न सक्छौँ। लोड बाई इफोर्ट रहेको छ। लोड भन्ने बित्तिकै 1200 न्युटन माथि नै दिएको छ, अनि इफोर्ट भनेको 350 न्युटन दिएको छ। एन्सर आउँछ 3.42 भनेर हजुरको यामेको भ्यालु आउँछ। त्यसपछि इफिसियन्सीको राखिदिनु, MA by VR into 100% भनिरहेको छ। यामे भनेको 3.42 हामीले माथि नै निकाल्यौँ। 4 भनेको चाहिँ भेलोसिटी रेसियो यहाँ माथि दिएकै छ, 4 राखिदिनु, हजुरको एन्सर आउँछ 85.5% आउँछ। यहाँसम्म बुझ्नुभयो होला। त्यसपछि पनि पुलीकै क्वेसन रहेको छ। अब यो पुली सिस्टममा चाहिँ तिनवटा पुली गरेको छ है। In a block and tackle system of 3 pulleys a load of 900 newton भनेको छ। अब 3 पुली भन्ने बित्तिकै भेलोसिटी रेसियो सिधै 3 भइहाल्यो। लोड भनेको 900 न्युटन रहेको छ। Is lifted by applying an effort of 600 newton भनेको छ। इफोर्ट कति रहेको छ? 600 न्युटन है। अब यामे निकाल्नुहोस्, भिआर निकाल्नुहोस् र इटा निकाल्नुहोस् भनेको छ अफ the pulley system. सुरुमा हामी गिभनबाट स्टार्ट गर्छौँ। लोड भनेको 900 न्युटन नै दिएको छ माथि, इफोर्ट भनेको 600। हामीलाई भेलोसिटी रेसियो भनेको 3 दिएको छ, किनभने नम्बर अफ पुली नै 3 रहेको कारणले ब्लक एन्ड ट्याकलमा चाहिँ हामीले 3 लेख्न सक्छौँ। यामे र हामीलाई इटा निकाल्न भनेको छ। यसपछि हामी यामेतिर जान्छौँ। यामे भनेको लोड बाई इफोर्ट रहेको छ। 900 newton by 600 newton गर्दाखेरि चाहिँ एन्सर आउँछ हजुरको 1.5 आउँछ।
इफिसियन्सी निकाल्दाखेरि चाहिँ MA by VR into 100% नै रहेको छ। एमए भनेको हजुरले सिधै 1.5 राखिदिनु, यहाँ माथिबाट आएको छ। भेलोसिटी रेसियो भनेको 3 हुन्छ, किनभने पुली सिस्टममा कतिवटा पुली छ त त्यो काउन्ट गरेर चाहिँ हामीले भिआर निकाल्ने गर्दछौँ। 3 रहेको कारणले एन्सर आउँछ फाइनल्ली चाहिँ 50% एज अ इफिसियन्सीको रूपमा चाहिँ। त्यसपछि रहेको छ न्युमेरिकल प्रोब्लम 10 रहेको छ। यो व्हिल एन्ड एक्सलसँग रिलेटेड छ। In a wheel and axle the radius of the wheel is 25 centimeter भनेको छ। भनेपछि ठुलो रेडियस भनेको 25 सेन्टिमिटर रहेछ है व्हिलको। एक्सलको चाहिँ कति छ? 5 सेन्टिमिटर रहेको छ। And that of axle is 5 centimeter. If a load of 1200 newton is lifted by using an effort of 300 newton on it, calculate MA, VR and eta भनेको छ। लोड भनेको हामीलाई 1200 न्युटनै दिएको छ, इफोर्ट भनेको 300 न्युटन दिएको छ। अब हामीले चाहिँ एमए, भिआर र इटा निकाल्नु पर्ने छ। सुरुमा हामी गिभनबाट सुरु गर्छौँ। रेडियस अफ व्हिललाई चाहिँ हामी क्यापिटल आरले डिनोट गर्छौँ, 25 सेन्टिमिटर रहेको छ। रेडियस अफ एक्सल भनेको चाहिँ स्मल आरले डिनोट गर्छौँ, 5 सेन्टिमिटर रहेको छ। लोड भनेको 1200 न्युटन रहेको छ, इफोर्ट भनेको चाहिँ 300 न्युटन रहेको छ। अब एमए, भिआर र हामी इफिसियन्सी चाहिँ निकाल्छौँ। सुरुमा एमए भनेको चाहिँ एल बाई ई नै रहेको छ व्हिल एन्ड एक्सलको केसमा पनि। 1200 newton by 300 newton गर्दाखेरि चाहिँ 4 आउँछ एमए। भिआर भनेको चाहिँ capital R by small r रहेको छ, radius of wheel by radius of axle रहेको छ। यसमा हामी 25 बाई 5 गर्छौँ, एन्सर आउँछ हाम्रो कति भन्दाखेरि 5 आउने गर्दछ। त्यसपछि रहेको छ इफिसियन्सी या eta, MA by VR into 100% रहेको छ। यसमा हामी 4 by 5 into 100% गर्छौँ, किनभने एमए भनेको 4 नै रहेको छ, अगाडि यहाँ हेर्न सक्नुहुन्छ। भेलोसिटी रेसियो भनेको चाहिँ 5 रहेको छ, यहाँ पनि हेर्न सक्नुहुन्छ, 80% आउँछ efficiency of the wheel and axle. त्यसपछि रहेको छ न्युमेरिकल प्रोब्लम 11 को रूपमा रहेको छ। यो पनि व्हिल एन्ड एक्सलसँगै रिलेटेड छ। A load of 100 newton is lifted using an effort of 40 newton by using a wheel and axle. If the radius of the wheel is 50 centimeter, that of axle is 5 centimeter, calculate MA, VR and eta of the wheel and axle भनेको छ। सुरुमा हामी गिभनबाट स्टार्ट गर्छौँ। रेडियस अफ the wheel भनेको 15 centimeter, radius of the axle भनेको 5 सेन्टिमिटर रहेको छ। लोड भनेको 100 न्युटन रहेको छ, इफोर्ट भनेको 40 न्युटन रहेको छ। एमए, भिआर र इटा निकाल्नु पर्यो। एमए भन्ने बित्तिकै लोड बाई इफोर्ट रहेको छ होइन, 100 newton by 40 newton गरेर हजुरले 2.5 भ्यालु पाउनुहुनेछ। त्यसपछि रहेको छ velocity ratio capital R by small r रहेको छ, 15 बाई 15 गरेर 3 एन्सर आउँछ। इफिसियन्सी भनेको चाहिँ हाम्रो MA by VR into 100% रहेको छ, 2.5 by 3 into 100% गरेर हजुरको एन्सर आउँछ 83.33 percentage। त्यसपछि रहेको छ इन्क्लाइन प्लेनसँग रिलेटेड न्युमेरिकल रहेको छ। Calculate the MA, VR and eta of the given incline plane भनेको छ। इन्क्लाइन प्लेनमा हामीलाई लोड दिएको छ 600 न्युटन, इफोर्ट दिएको छ 400 न्युटन। यो भनेको चाहिँ लेन्थ हो, यो सिधा लेन्थ भनेको 15 मिटर दिएको छ, हाइट भनेको 8 मिटर दिएको छ। यहाँबाट सिधै गिभनबाट स्टार्ट गरौँ। लोड मैले भनिहालेँ 600 newton, effort 400 newton, length of the incline plane भनेको 15 मिटर रहेको छ, height of the incline plane भनेको 8 मिटर रहेको छ। एमए, भिआर र इटा चाहिँ निकाल्नु पर्ने छ। अब एमए निकालिदिनु लोड बाई इफोर्ट गरेर equal to 600 by 400 equal to 1.5 आउँछ। भेलोसिटी रेसियो भनेको चाहिँ लेन्थ बाई हाइट गर्नु, length of the incline plane by height of the incline plane 15 by 8 गरेर 1.8 आन्सर आउँछ। इफिसियन्सी भनेको MA by VR into 100% equal to 1.5 by 1.8 into 100% equal to 83.3 percentage आउँछ। 1.5 भनेको एमएको भ्यालु भइहाल्यो, भिआर भनेको चाहिँ 1.8 रहेको छ भिआरको भ्यालु। त्यसपछि रहेको न्युमेरिकल प्रोब्लम 3, यो पनि इन्क्लाइन प्लेनसँगै रिलेटेड रहेको छ। अब in an incline plane a load of 1000 newton is lifted by applying an effort of 500 newton भनेको छ। Study the given figure and calculate MA, VR and eta भनेको छ। इफिसियन्सी हामीलाई लोड दिएको छ 1000 न्युटन, लेन्थ दिएको छ 15 मिटर, इफोर्ट दिएको छ 500 न्युटन, हाइट दिएको छ 4 मिटर। सबै गिभनमा लेख्नु हजुरले। त्यसपछि एमए, भिआर र इटा इक्वल टु what भयो भइहाल्यो हामीले, किनभने निकाल्नु पर्ने छ। एमएको फर्मुला रहेको छ load by effort, 1000 by 500 गर्दा 2 एन्सर आउँछ। भेलोसिटी रेसियो भनेको length of the incline plane by the height of the incline plane रहेको छ, 12 बाई 4 रहेको छ, एन्सर आउँछ 3। इफिसियन्सी भनेको चाहिँ MA by VR into 100% रहेको छ, 2 by 3 into 100% गर्दाखेरि एन्सर आउँछ 66.66 percentage आउँछ। आजको लागि यति नै रहेको छ। भिडियो मन परेमा लाइक, सेयर र कमेन्ट गर्न चाहिँ नभुलिदिनु होला। केही क्वेरिजहरू रहेको छ भने कमेन्ट सेक्सनमा लेख्न सक्नुहुन्छ। Thank you and stay safe.